नमस्कार हजुर सम्पूर्णलाई स्वागत छ हाम्रो YouTube channel share marketing नेपालमा। शेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। हामीमध्ये धेरैजना साथीहरूलाई आफूसँग अहिले भएको 100 कित्ता शेयर अबको केही समयमा नै अर्को 100 कित्ता थपिएर 200 कित्ता भन्दा धेरैजना साथीहरूलाई खुसी लाग्छ होला। अझ त्यो पनि बुल मार्केटमा त पक्कै पनि धेरैजनाको चाहना हुन्छ कि एकदमै राम्रो रिटर्न कमाउने, हैन, एकदमै राम्रो मुनाफा आर्जन गर्ने। त्यसको लहै लहैमा लागेर धेरैजना साथीहरूले राइट सेयरको लागि होस्, बोनस सेयरको लागि होस्, कम्पनीको सेयर चाहिँ अलिकति माथिल्लो रेन्जमा गएर किन्ने गर्नुहुन्छ। आजको यो भिडियोमा म हजुरहरूलाई एउटा यस्तो कम्पनीको बारेमा जानकारी दिन जाँदैछु जसको अबको केही समय पछाडि अहिलेको 100 कित्ता नै 200 कित्ता हुन सक्छ। त्यो कम्पनीको सेयर अहिले धेरैजना साथीहरूले टार्गेट गर्नुभएको छ किन्नको लागि, तर त्यो कम्पनीको सेयर अहिले किन्ने सही समय हो या होइन, करेक्सन कुरेर किन्दा बेटर हुन्छ कि अहिले नै किन्दा बेटर हुन्छ कि कति समय पछाडि चाहिँ हाम्रो त्यो 100 कित्ता 200 कित्ता हुन्छ, हैन, त्यो डिटेलमा तपाईहरुलाई बुझाउने छु। र त्यो सँगसँगै अन्य केही हटकेक मानिएका स्टकहरू पछिल्लो समय हामीले मार्केटमा हेर्छौँ भनेदेखि चाहिँ अर्बभन्दा बढीको एउटै कम्पनीहरूको सेयर कारोबार हुने गरेको छ। त्यसमध्ये केही स्टकको बारेमा तपाईहरुलाई आजको यो भिडियोमा जानकारी दिनेछु। ती स्टक अहिले किन्दा कति रिस्क छ अथवा अहिले तपाईहरुसँग छ भने के गर्ने, हामीले कुन मूल्यमा बिक्री गर्दा राम्रो हुन्छ अथवा होल्ड नै पो गर्ने कि, त्यसको बारेमा डिटेलमा चर्चा गर्नेछौँ। त्यसकारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामीले हेरौँ एउटा यस्तो स्टक जुन कम्पनीको अथवा जुन स्टकको प्राइस चाहिँ निरन्तर बढिरहेको छ। फाइनेन्स कम्पनीबाट एउटा चाहिँ एनएफएस रहेको छ। अब यो कम्पनीको प्राइस अहिले हेर्ने हो भने 2178 मा छ। सायद 200-400 को रेन्जमा चलिरहँदा कोही पनि लगानीकर्ताहरूले सोचिरहेको थिएन होला कि यो कम्पनीको सेयर 2178 मा अहिले हामीले देख्न पाउँछौँ भनेर। हुन त आजै यो कम्पनीको सेयर चाहिँ लगभग लगभग 2600 को रेन्जमा पुगेको थियो, तर आजै यो कम्पनीको सेयर चाहिँ घटेर 2178 मा चाहिँ क्लोज भएको छ। अब यो चाहिँ दिनभरि जसो मार्केटमा घटेर कारोबार हुने गर्दछ अनि अन्तिम समयमा चाहिँ यस कम्पनीको प्राइस चाहिँ बढ्ने गर्दछ। त्यो क्रम चाहिँ हामीले लगभग लगभग यसको चाहिँ धेरै समय अगाडिदेखि चाहिँ देखिआएको हो। लगभग लगभग 1000 कटिसके पछाडि त प्रत्येक दिन जस्तो त्यही नै प्रक्रिया चाहिँ दोहोरिरहेको छ र यसमा बीचबीचमा केही क्यान्डलहरू चाहिँ नेगेटिभ हुने गरेका छन्, तर धेरै जसो क्यान्डलहरू चाहिँ हामीले हेर्छौँ भने त्यसरी नै अन्तिम समयमा चाहिँ बढाइएको छ। अब हुन त यो कम्पनीमा टेक्निकल्ली हेर्ने हो भनेदेखि चाहिँ अब अहिलेको अवस्थामा ठिकै नै रहेको छ, हैन, टेक्निकल्ली हेर्दा चाहिँ ठिकै नै रहेको छ। यो रेन्जमा चाहिँ अब एउटा रेजिस्टेन्स रहेको थियो, त्यही रेन्जलाई चाहिँ रिटेस्ट गर्नको लागि झरेको छ। तर अब यो कम्पनीमा चाहिँ तपाईहरुसँग यदि छ भने त ठिकै छ, यसरी जहिलेसम्म बढ्छ त्यति बेलासम्म तपाईहरुले चाहिँ होल्ड गर्न सक्नुहुन्छ। यदि यो कम्पनीको सेयर छैन भने तपाईहरुले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भने सेयर मार्केट जुवा हो भनेर भनिन्छ नि, त्यो जुवा चाहिँ यस्तै खाले कम्पनीहरू हो कि, हैन, यिनै कम्पनीहरू हो। यदि तपाईले किन्नु भएको छ, आजकै दिनमा किन्नुभयो ठिक छ, हैन, भोलिदेखि यसै गरी नै अपरेटरहरूले बढाएर माथि माथि लग्यो भने तपाईहरुलाई नाफा हुने हो, हैन। यदि तपाईहरुले आज किन्नु भएको छ, हैन, भोलिदेखि अपरेटरहरूले चाहिँ यसमा छोडिदिए, हात छोडिदिए भने त्यस पछाडि चाहिँ मूल्य घटेर तल तल झर्ने हो अनि तपाईको त्यो त्यति बेलाको लगानीको सावा उठाउनको लागि यो कम्पनीबाट सम्भव नभएर अर्को कम्पनीतर्फ सिफ्ट गर्नु पनि पर्ने हुनसक्छ, हैन। हामीले त्यो कुरा चाहिँ यहीँ देखेका हौँ कि यहाँनिर पनि लगभग लगभग दुईवटा क्यान्डलमा बायरहरू नै थिएनन्। बिचमा तपाईँले देख्नुभएको होला करेक्सन भएको थियो, तर करेक्सनमा कारोबार नै भएन, हैन, कारोबार नै भएन भनेर तपाईँले देख्नुभएको होला। पहिलो दिन 34,000 कित्ता, अर्को दिन चाहिँ 7,000 कित्ता मात्रै ट्रेड भयो, कारोबारै भएन भनेर तपाईँले सोच्नुभएको होला। त्यो होइन, किनकि बायरहरू नभएको कारणले गर्दा कारोबार रकम चाहिँ कम भएको हो। त्यसको भोलिपल्ट तिनै अपरेटरहरूले बाई गरे अनि त्यस पछाडि निरन्तर अन्तिम अन्तिममा सर्किट लगाएर आज 2600 सम्म पनि पुर्याइएको थियो, तर अहिले चाहिँ 2178 मा क्लोज भएको छ। सो अब आगामी कारोबार दिनमा तपाईँले यो कम्पनीमा लङ टर्म मिड टर्मको लागि त अहिले तपाईँहरूले दिमागमा राख्ने नै होइन यस्तो खाले स्टक।
हैन। कम्पनीको भलै मूल्य पुगेर यसै गरी मूल्य पुग्ला, 5000 पुग्ला, 6000, 10,000 जति पुर्याउलान् हैन, त्यो उनीहरूको अपरेटरको हातमा छ। तर यस्तो खाले कम्पनीमा हामीले लङ टर्म मिड टर्मको लागि त हात राख्ने नै होइन। यदि तपाईँ यस्तो खाले स्टकमा सर्ट टर्मको लागि पनि जानुहुन्छ भने त्यो चाहिँ फुकेको बेलुन हो हैन, अब कसको हातमा पड्किन्छ भन्ने मात्रै बाँकी हो के हैन। त्यस कारणले गर्दा सर्ट टर्ममा तपाईँ यस्तो कम्पनीमा ट्रेड लिन जानुहुन्छ भने रिस्क एकदमै हाई छ, एकदमै हाई हुने गर्दछ। सो यस्तोमा चाहिँ अलिकति अलर्ट चाहिँ हामी रहनुपर्छ। त्यस कारणले गर्दा चाहिँ यदि तपाईँहरूसँग छ भने तपाईँहरूले अब आगामी एक दुई कारोबार दिन अझै वेट गर्न सक्नुहुन्छ हैन। अपरेटरले यसै गरी बढाउन थाल्यो भने तपाईँले बिक्री गर्न जरुरी छैन, तर तपाईँ निस्कने बेलामा चाहिँ जहिले पनि यस्तो स्टकमा नेगेटिभमा नै निस्कनु पर्ने हुन्छ। तपाईँले पोजिटिभ कुर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्न त, बिक्री गर्न चाहिँ सक्नुहुन्न, किनकि अन्तिम अन्तिम समयमा बढ्छ भनिसकेपछि तपाईँले बिक्री गर्ने भनेको चाहिँ दिनभरि माइनसमा ट्रेड भइरहेको हुन्छ, त्यही टाइममा नै तपाईँले बिक्री गर्नुपर्ने हुन्छ हैन। अब आज त यत्रो घटेको छ भोलि बेचौँला भन्दै भन्दै तपाईँले होल्ड गर्दै राख्नुभयो भने अनि एउटा यस्तो रेन्जसम्म पुग्छ जुन रेन्जमा पुगेर बाहिर नै भेटिँदैन, अनि त्यस पछाडि एकदमै ठुलो किसिमको फल चाहिँ हामीले देख्न पनि पर्ने हुनसक्छ। त्यस कारणले गर्दा अब इन्ट्री हो भने आफ्नो नै रिस्क, कतिसम्म रिस्क लिने या नलिने त्यो आफै नै डिसिजन गरेर चाहिँ इन्ट्री गर्नुपर्ने हुन्छ एनएफएसको केसमा है त। र त्यसै गरी अर्को हटकेक स्टक चाहिँ पछिल्लो समय बनिरहेको सिएचडिसीको बारेमा हेरौँ है त। अब यो सिएचडिसीको बारेमा हेर्नुपर्दा एउटा एकदमै एक्सट्रिम हामीले मुभ देख्न पायौँ हैन। यसको चाहिँ लक इन पिरियड खुलेको लगभग लगभग 600 हाराहारीतिरदेखि नै हो। त्यहाँबाट चाहिँ लगभग लगभग कम्पनीको प्राइस बढेर 2049-50 को रेन्जमा पुगेको छ। अनि एउटा सामान्य करेक्सन चाहिँ हामीले यसमा देखेका छौँ। एमएसिडीमा हेर्छौँ भनेदेखि चाहिँ हल्का सेन्टिमेन्ट चाहिँ डाउन हुन लागेको जस्तो देखिएको छ। यहीँबाट हुक बन्न पनि सक्छ। यदि त्यस्तो भएको अवस्थामा तपाईँहरू यसमा चाहिँ बाईको लागि जान पनि सक्नुहुन्छ हैन। तर हामीले एनएफएसमा जुन किसिमको देखेका थियौँ यसमा भने चाहिँ दिनभरि जसो नै हामीले चाहिँ लगभग लगभग बाहिरहरूले चाहिँ खाएर नै प्राइस चाहिँ बढिरहेको हुन्छ। अन्तिम समयमा गएर चाहिँ बढेको हामीले देख्न पाएका छैनौँ है त। त्यस कारणले गर्दा यो भनेको चाहिँ बाहिरहरूले किनेर नै बढेको हो हैन। अब त्यो भनेको चाहिँ अन्तिम समयमा गएर बढाइएको हो। सो यो कम्पनीमा चाहिँ तपाईँहरू यदि आगामी दिनमा यसमा पुल ब्याक देख्नुभयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा तपाईँहरूको लागि मौका हुन सक्छ। एउटा नर्मल्ली एउटा साधारण एउटा ट्रेन्ड लाइन तान्नुहोस् यसरी हैन। यो ट्रेन्ड लाइन चाहिँ ब्रेक गर्यो यदि आगामी कारोबार दिनमा हैन, क्लोजिङको आधारमा चाहिँ राम्रो भोल्युमको साथमा ब्रेकआउट गर्यो भने त्यस्तो अवस्थामा तपाईँहरू चाहिँ के गर्न सक्नुहुन्छ त, इन्ट्रीको लागि हेर्न पनि सक्नुहुन्छ है त ट्रेडको हिसाबले। अब लङ टर्म मिड टर्मको लागि हो भनेदेखि चाहिँ अब अहिलेको अवस्थामा म त्यति साह्रै सजेस्ट चाहिँ गर्दिनँ यो स्टकलाई। तर कम्पनीको हामीले आगामी आर्थिक वर्षमा पक्कै पनि अब जुन तरिकाले कम्पनीको प्राइसमा वृद्धि भएको छ यो अनुसारले भन्ने हो भने पक्कै पनि केही न केही राम्रो कुरा चाहिँ हुनेवाला छ। जस्तो कि कम्पनीले लगानीकर्ताहरूलाई चाहिँ डिभिडेन्ड वितरण गर्न सक्ने क्यापेसिटी हुँदाहुँदै पनि दिएको छैन, एउटा डिभिडेन्डको कुरा आउन सक्छ। अनि अर्को भनेको चाहिँ कम्पनीले पुँजी वृद्धि गर्न सक्छ, किनकि लगानी गर्ने कम्पनी हो हैन, लगानी क्षेत्रको कम्पनी हो। कम्पनीले नयाँ लगानी गर्नको लागि राइट सेयरबाट चाहिँ जुटाउन सक्छ पुँजी हैन, त्यो कुराहरू चाहिँ हुन सक्छ। सो राइट सेयर बोनस सेयरको कुराहरू चाहिँ आउन सक्छ, तर त्यति बेला चाहिँ तपाईँहरू निस्किसक्नुपर्छ हैन। त्यति बेला चाहिँ त्यो गुड न्युजमा चाहिँ तपाईँहरू निस्किने हो हैन। त्यस कारणले गर्दा ट्रेडको लागि हेर्नुहुन्छ भने अहिले नै किनिहाल्ने अवस्था छैन। यदि तपाईँहरूसँग छ भने अहिले होल्ड नै गरेर बस्न सक्नुहुन्छ स्टिल हैन, त्यति साह्रै नेगेटिभ पनि रहेको छैन हैन। यो रेन्जसम्म तपाईँहरूले वेट नै गर्न सक्नुहुन्छ। यो रेन्जभन्दा चाहिँ तल गएको अवस्थामा क्लोजिङको आधारमा यदि तल गयो भने हामीले चाहिँ त्यस पछाडि लगभग लगभग 1400-1500 सम्म घटेको पनि देख्न चाहिँ सक्नेछौँ। त्यस कारणले गर्दा यो रेन्जसम्म चाहिँ तपाईँले वेट गर्नुहोस् हैन। अनि त्यो रेन्जभन्दा चाहिँ माथि गएको अवस्थामा हैन, त्यो रेन्ज भनेको चाहिँ लगभग लगभग भोलिकै कारोबार दिनमा हेर्नुहुन्छ भने लगभग 1880 भन्दा माथि गएर क्लोज लियो भनेदेखि चाहिँ तपाईँले पर्सिको कारोबार दिनमा बाईको लागि हेर्न सक्नुहुन्छ। अब यता घटेको अवस्थामा चाहिँ लगभग तपाईँले 1700 को रेन्जलाई चाहिँ एउटा के मान्न सक्नुहुन्छ त, 1700 1710 को रेन्जलाई चाहिँ तपाईँहरूले स्ट्रङ सपोर्ट मान्न सक्नुहुन्छ। यदि त्यो रेन्जभन्दा तल गएको अवस्थामा तपाईँले प्रफिट बुक गर्न पनि सक्नुहुन्छ केही समयको लागि। र अब यो कम्पनीमा अहिलेसम्म हेर्ने हो भने ठिकै नै रहेको छ। सो ट्रेडको लागि चाहिँ तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। इफ माथितिरको रेन्ज चाहिँ ब्रेकआउट हुने बित्तिकै इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ है त। र त्यसै गरी अब अर्को कम्पनी भनेको चाहिँ हाम्रो लिस्टमा रहेको छ शिवम सिमेन्ट। अब शिवम सिमेन्ट त अस्ति एक दुई कारोबार दिन राम्रैसँग बढ्यो, त्यसपछि हल्का ब्रेक लाग्यो।
है त। ब्रेक लाग्दै गर्दा भोल्युम पनि घट्न पुगेको छ। 1 अर्बभन्दा बढीको ट्रेड भएको थियो यसमा लगभग 2 कारोबार दिन हैन। र अब यो रेन्जलाई चाहिँ यसले रिटेस्ट गर्न झरेको छ। जति बेलासम्म यो 688 हैन, 688 89 को रेन्जभन्दा माथि बस्छ त्यति बेलासम्म तपाईहरुले यसलाई चाहिँ चलाउन आवश्यक छैन। यदि किन्न मन छ भने तपाईहरुले यो रेन्जमा चाहिँ आएर रिटेस्ट गरेर माथितिर फर्किँदै गर्दा एउटा बुलिस क्यान्डल अथवा ट्रेन्ड रिभर्सल टाइपको क्यान्डल चाहिँ आगामी दिनमा देख्नुहुन्छ भने त्यस पछाडि चाहिँ तपाईहरुले इन्ट्री गर्न सक्नुहुन्छ है त। अब अहिलेको अवस्थामा चाहिँ जुन रेन्जलाई यसले ब्रेकआउट गर्यो त्यसलाई चाहिँ रिटेस्ट गर्न झरिरहेको छ। सो यो रेन्जलाई चाहिँ रिटेस्ट गरेर त्यस पछाडि चाहिँ हामीले यसको माथितिरको यात्रा चाहिँ देख्न सक्ने सम्भावना चाहिँ प्रबल रहेको छ। तपाईहरुले चाहिँ यसलाई चाहिँ रिटेस्ट गरेर फर्किँदै गर्दा अर्को एउटा बुलिस क्यान्डलमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ है त। यो शिवम सिमेन्टको केसमा पनि अब एमएसिडी पोजिटिभ नै रहेको छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्ड पनि ठिकठाक नै देखिएको छ। अनि अर्को इन्डिकेटर चाहिँ तपाईहरुले सुपर ट्रेन्ड हेर्नुहुन्छ भने सुपर ट्रेन्डमा पनि यहाँनिर बाई सिग्नल आएको हो लगभग 500 को रेन्जतिर। त्यस पछाडि अहिलेसम्म बुलिस नै छ भनिसकेपछि सुपर ट्रेन्डबाट पनि हामी चाहिँ पोजिटिभ नै रहेका छौँ। र त्यसै गरी अब अर्को एउटा स्टक रहेको छ एनजिपिएल। अब यो एनजिपिएल भनेको चाहिँ अब हाइड्रो पावर कम्पनी हो। अघिल्लो पटकको बुल मार्केटमा धेरैजना साथीहरू चाहिँ यसमा फस्नु भएको थियो। लगभग लगभग त्यहाँ फस्नुभएका साथीहरूको अहिले ब्रेक इभन चाहिँ भएको छ होला हैन। राइट सेयर बोनस सेयरको कारणले गर्दा अब यो कम्पनीको प्राइस चाहिँ एकदमै माथिल्लो रेन्जमा पुर्याइएको थियो र अहिले पनि लगभग लगभग सिचुएसन हेर्नुहुन्छ भनेदेखि चाहिँ अघिल्लो पटक 3200 इन्डेक्स हुँदाखेरिको मूल्यकै लगभग लगभग त्यही सिनारियोमा चलिरहेको छ मूल्य। र अब फेरि एकपटक चाहिँ यो कम्पनीको 1:1 को राइट सेयर चाहिँ आउने तयारीमा रहेको छ। तपाईले बोर्डको लगभग लगभग लिस्टमा गएर हेर्नुभयो भने, 7 को लिस्टमा गएर हेर्नुभयो भने एनजिपिएल को 1:1 को चाहिँ राइट सेयर चाहिँ पाइपलाइनमा रहेको छ र अब लगभग लगभग छिटै नै यो कम्पनीको चाहिँ राइट सेयर चाहिँ आउँदैछ। अब मैले अहिलेकै यही रेन्जमा गएर यो कम्पनीको सेयर किनेर राइट सेयर खानुहोस् भनेर चाहिँ मैले सजेस्ट चाहिँ गर्दिनँ। यदि तपाईँ चाहिँ सर्ट टर्ममा ट्रेड गर्नुहुन्छ भने तपाईँले राइट सेयर आउँदैछ भनेर चाहिँ अहिले गएर खरिद गर्ने होइन, किनकि मार्केटमा एकदमै ठुलो मुभ आइरहेको छ, मार्केटमा तेजी आइरहेको छ। यस्तो टाइममा चाहिँ निश्चित एउटा बिन्दुमा पुगेर मार्केट चाहिँ घट्न थाल्छ, मार्केटमा करेक्सन आउन थाल्छ। अनि यदि तपाईँले राइट सेयर नै भर्न मन छ भने पनि त्यति बेला भर्ने हो कि हैन। न्युजहरू देख्नुहुन्छ होला यो कम्पनीको चाहिँ यति यति राइट सेयर आउँदैछ भनेर हैन, त्यसैको आधारमा गएर तपाईँले किन्दै गर्दा चाहिँ तपाईँहरू फस्न सक्ने चान्स चाहिँ बढी हुने गर्दछ। त्यो कुरा चाहिँ तपाईँले अघिल्लो पटकको बुलको पनि पाठ सिक्नुपर्छ। सो यो कम्पनीको राइट सेयर त आउँदैछ, तर राइट सेयर आए पनि आजको भोलि नै आउने होइन, त्यसको प्रक्रिया हुन्छ, सेभेनबाट एप्रुभ हुनुपर्छ, एप्रुभ भइसकेपछि त्यसको चाहिँ बुक क्लोज मिति तय गर्छ हैन। अनि त्यस पछाडि मात्रै के हुने हो त, बुक क्लोज तय गरिसकेपछि बुक क्लोजसम्म चाहिँ खरिद गर्नेहरूले राइट सेयर पाउने हो। त्यसको लागि अझै पनि धेरै प्रोसेस बाँकी रहेको छ। सो राइट सेयर आउँदैछ भनेर चाहिँ तपाईँहरू यसरी हावाको तालमा चाहिँ किन्न जानु हुँदैन। र यसको टेक्निकल्ली तपाईँले कुरा हेर्नुहुन्छ भनेदेखि चाहिँ यदि तपाईँले सर्ट टर्मको लागि इन्ट्री गर्नुभएको छ भने तपाईँले यो रेन्जलाई चाहिँ अलिकति वाच गर्नुपर्छ, किनकि यो रेन्ज भनेको चाहिँ स्ट्रङ सपोर्ट हो। 453 को रेन्ज अहिले 472 मा यसको मूल्य चाहिँ चलिरहेको छ। यदि आगामी कारोबार दिनमा यसको 500 को रेन्ज चाहिँ क्रस गरेर माथि गएको अवस्थामा चाहिँ तपाईँहरू ट्रेडको लागि के गर्न सक्नुहुन्छ त, जान पनि सक्नुहुन्छ हैन। यदि होइन आगामी दिनमा चाहिँ 453 को रेन्जभन्दा चाहिँ तलतिर लाग्यो भनेदेखि चाहिँ त्यो अवस्थामा अलिकति अलर्ट चाहिँ तपाईँहरू रहनुपर्छ। तर बोलिन्जर ब्यान्डबाट हेर्ने हो भने मिड ब्यान्डको रेन्जमा चाहिँ सपोर्ट लिएर फेरि अर्को एउटा चाहिँ रिभर्सल हुन सक्ने चान्स पनि हुनसक्छ। तर एमएसिडीमा हामीले हेर्छौँ भने प्राइस बढेर माथि गएको छ, हिस्टोग्राम चाहिँ डाउन छ भनिसकेपछि मोमेन्टम चाहिँ हल्का डाउन हुँदै गइरहेको छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है त। र अब यसको आरएसआई अहिले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई पनि 70 को रेन्जमा छ। आरएसआईमा त लगभग लगभग डाइभर्जेन्स नै हामीले देखिरहेका छौँ। र त्यही कुरा चाहिँ हामी आवरलीमा गएर हेर्छौँ भने आवरलीमा 60 भन्दा पनि तलतिर लागिरहेको छ है त, 60 भन्दा तल लागेको छ। तर आरएसआई 60 तल लागे तापनि एमएसिडीमा सेल सिग्नल नै आए तापनि अहिलेसम्म बोलिन्जर ब्यान्डको मिड ब्यान्डको पार्टलाई चाहिँ छोडेर तलतिर जान चाहिँ सकेको अवस्था छैन। सो यहीँबाट ट्रेन्ड रिभर्सल हुन सक्ने सम्भावना पनि रहेको छ। सो त्यसको लागि चाहिँ तपाईँले एउटा कन्फर्मेसन चाहिँ वेट गर्न सक्नुहुन्छ। आगामी दिनमा यदि यो रेन्ज चाहिँ कट्यो भने ब्रेकआउट ट्रेड गर्ने साथीहरूले चाहिँ त्यति बेला इन्ट्री गर्न सक्नुहुन्छ, होइन भनेदेखि चाहिँ तपाईँले सपोर्टको लागि चाहिँ 450 को रेन्जलाई चाहिँ हेर्न सक्नुहुन्छ है त। र त्यसै गरी आजको लिस्टमा चाहिँ अर्को कम्पनी रहेको छ, अहिलेको मार्केटको सबैभन्दा हटकेक स्टक एचआरएल। अब एचआरएलको केसमा हेर्नुहुन्छ भने अब अहिलेसम्म स्टिल बुलिस नै देखिएको छ है त।
तर तपाईँले पछिल्लो केही कारोबार दिन हेर्नुहुन्छ भने भोल्युम चाहिँ एकदमै डाउन हुँदै गएको छ। यदि यसरी भोल्युम नै डाउन हुँदै जाने र कम्पनीको प्राइस चाहिँ बढ्दै जाने भयो भने कम्पनीको प्राइस माथितिरै सस्टेन गर्न चाहिँ गाह्रो हुने गर्दछ। सो अहिलेको अवस्थामा चाहिँ अझैसम्म पनि तपाईँले होल्ड नै गरेर बस्न सक्नुहुन्छ यो कम्पनी, हैन? अहिलेसम्म पनि होल्ड नै गर्दा बेटर हुने देखिन्छ। तर यदि आगामी कारोबार दिनमा यसको लगभग लगभग यो 930 तिरको रेन्ज, हैन, यो रेन्ज भनेको चाहिँ यसको स्ट्रङ सपोर्ट हो। यदि यो रेन्जलाई चाहिँ फेरि पनि टच गरेर माथितिर फर्किन्छ भने त्यस्तो अवस्थामा केही फरक पर्दैन, हैन? त्यस्तो अवस्थामा चाहिँ पोजिटिभ नै हुने गर्दछ। यदि होइन आगामी कारोबार दिनमा यो रेन्जबाट पनि तल लाग्यो अनि त्यस पछाडि सुपर ट्रेन्डमा पनि हामीले सेल देख्यौँ अनि एमएसिडीमा पनि बेरिस क्रसओभर देख्यौँ भने त्यस्तो अवस्थामा चाहिँ प्राइस चाहिँ थप तल झर्न सक्छ। त्यस कारणले गर्दा अब ट्रेड लिने सोच गराउनु भएको छ यसमा भने तपाईँले चाहिँ यसमा ट्रेड लिँदै गर्दा मैले डेलीको चार्ट भन्दा पनि यसमा ट्रेड लिन चाहनुहुन्छ तपाईँले भने तपाईँले चाहिँ के गर्नुहोला त, आवरलीको चार्ट हेर्नुहोला। आरएसआई चाहिँ 90 एबोभ रहेको छ, 90 एबोभ चाहिँ ओभरबट जोन हो, तर सबै अवस्थामा चाहिँ हामीले 90 एबोभ देखेर ट्रेड चाहिँ नलिरहनु पनि हुँदैन। र यसमा आवरलीमा चाहिँ तपाईँले के कुरा ख्याल गर्नु पर्यो भनेदेखि चाहिँ अहिलेसम्म हेर्ने हो भने आवरलीमा अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने ब्यान्डहरू चाहिँ एकदमै खुम्चिरहेका छन्, भोलाटिलिटी चाहिँ घट्दै गइरहेको अवस्था छ। अनि अब अहिलेसम्म स्टिल बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै ट्रेड भइरहेको छ। आगामी दिनमा मिड ब्यान्डभन्दा माथि नै रहन्छ भने एकदमै पोजिटिभ। अनि अर्को कुरा भनेको चाहिँ जस्तो कि यहाँनिर एमएसिडीमा चाहिँ सेल सिग्नल आएको छ, एमएसिडीमा चाहिँ हामीले यहाँनिर बाई सिग्नल देख्नु पर्यो, बाई सिग्नल देख्नु पर्यो। आरएसआई एकदमै सही ठाउँमा रहेको छ, एमएसिडीमा चाहिँ बाई सिग्नल देखियो अनि यो बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड पनि ब्रेकआउट भयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी इन्ट्री गर्न सकिन्छ। अन्यथा अहिलेको अवस्थामा चाहिँ तपाईँहरूले वेट एन्ड वाच गर्नुहोला। अनि आवरलीमा तपाईँहरूले एउटा चाहिँ भोल्युम पनि हेर्न सक्नुहुन्छ है त। जस्तै कि आवरलीमा भोल्युममा जानुहोस् हैन, अनि त्यसपछि भोल्युम एमए लगाउनुहोस्। अहिले हेर्नुहुन्छ भने यसको प्राइस माथितिर नै सस्टेन गरे तापनि एभरेज अनुसारको भोल्युम पनि आएको छैन। यदि आगामी कारोबार दिनमा यसले यो रेन्जलाई ब्रेकआउट गर्यो, 1019को रेन्जलाई चाहिँ यदि ब्रेकआउट गर्यो यसले र त्यति बेला चाहिँ राम्रो भोल्युम पनि आयो भने त्यो अवस्थामा तपाईँहरूले मजाले इन्ट्री गर्न सक्नुहुन्छ हैन। तर इन्ट्राडेमा मात्रै ब्रेक गर्यो भनेर चाहिँ तपाईँहरूले के गर्नु भएन त, आवेगमा आएर चाहिँ इन्ट्री गर्नु भएन हैन। इन्ट्राडेमा यदि ब्रेक गरेको छ भने पनि राम्रो भोल्युम चाहिँ देख्नु पर्यो कि एभरेजभन्दा माथिको भोल्युम चाहिँ हामीले देख्नु पर्यो। एभरेज भनेको यसको अहिलेको अवस्थामा पनि पर आवर 3 लाख कित्ता हाराहारी देखिएको छ भनिसकेपछि त्योभन्दा बढी कित्ता, जस्तो कि यहाँनिर एउटै हामीले चाहिँ 1 आवरमै 8 लाख कित्तासम्म ट्रेड भएको देखेका थियौँ, यहाँ 7 लाख कित्ता ट्रेड भएको देखेका थियौँ हैन, यहाँ चाहिँ 5 लाख कित्ता ट्रेड भएको देखेका थियौँ। यसै गरी नै हामीले चाहिँ के भएको देख्नु पर्यो त, आवरलीमा पनि भोल्युम चाहिँ एकदमै राम्रो देख्नु पर्यो। राम्रो भोल्युमका साथमा यदि यो 1019को रेन्जलाई चाहिँ ब्रेकआउट दिन्छ इन्ट्राडेमा भने त्यस्तो अवस्थामा तपाईँहरूले चाहिँ आवरली चार्ट हेरेर इन्ट्री गर्न सक्नुहुन्छ। सो अहिले अब मोमेन्टम इन्डिकेटर भनेको चाहिँ एमएसिडी हो। एमएसिडी अनुसार हेर्नुहुन्छ भनेदेखि चाहिँ यसको मोमेन्टम चाहिँ नेगेटिभ नै देखिएको छ। सो अब अलिकति अलर्ट चाहिँ तपाईँहरू पक्कै पनि रहनुपर्छ। इन्ट्राडेमा एउटै क्यान्डल चाहिँ बुलिस भयो, एउटा क्यान्डल बुलिस भएर माथि गयो भन्दैमा चाहिँ हामी बढी अलिकति एग्रेसिभ पनि हुनु हुँदैन। सकेसम्म कन्फर्मेसन चाहिँ तपाईँहरूले वेट गरेको चाहिँ राम्रो है त यसमा पनि। सो एचआरएल पनि अहिलेको अवस्थामा त्यही नै छ। यदि तपाईँहरूसँग छ आत्तिनुपर्ने जरुरी छैन, तर नयाँ ट्रेड लिने सोच गराउनु भएको छ भने चाहिँ अलिकति तपाईँहरूले आवरली चार्ट हेर्नुहोस्, त्यसमा कन्फर्मेसन आइसकेपछि तपाईँहरूले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। आइपिओ हो भनेदेखि चाहिँ अब आइपिओ हो भने अहिलेकै अवस्थामा तपाईँले बिक्री गर्नु पनि नपर्ला। आगामी दिनहरूमा कम्पनीले लगानीकर्ताहरूलाई बोनस सेयर वितरण गर्न सक्ने क्षमता पनि रहेको छ हैन, अनि राइट सेयर निष्कासन गर्न सक्ने सम्भावना पनि रहेको छ। त्यति बेलासम्म तपाईँहरूले वेट गर्न सक्नुहुन्छ हैन। अब आइपिओ बिक्री गर्न त्यति हतार गर्नु पर्दैन, तर यदि तपाईँले सर्ट टर्ममा ट्रेड लिनुभएको छ, ट्रेड गर्नुभएको छ हैन, ट्रेडको लागि हो भनेदेखि चाहिँ तपाईँहरूले के गर्नुपर्छ त, हरेक अवस्थामा चाहिँ अलिकति सतर्क चाहिँ हुनुपर्छ। सो आजको लागि चाहिँ भिडियो यिनै 4-5 वटा कम्पनीको बारेमा रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो यदि मन परेको छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले नोटिफिकेसनको मार्फत चाहिँ हजुरहरूले हेर्न र सुन्न सक्नुहुन्छ। धन्यवाद।